मलाई थाहा छ आमाको वर्णन जति गरे पनि त्यो अपूर्ण रहन्छ। यो कुरा जान्दा जान्दै पनि आमाको निम्ति मेरो अन्तर्मनदेखि उब्जेका भावहरू प्रकट गर्ने धृष्टता गर्दैछु। आमा अर्थात् आत्मैदेखि माया गर्ने मान्छे। एउटी आमाले सन्तानको लागि निस्वार्थ रूपमा गरेको त्याग, धैर्यता, ममताले आमा शब्द आत्मीय बनेको हो। यो संसारमा आमाले जति त्याग गर्न सक्ने अरू कोही छैनन्। आमा त्यागको खानी हुन्। सन्तान पेटमा हुँदादेखि नै उनी आफूलाई मन लागेको खाना पनि खान सक्दिनन्, किनकि उनलाई थाहा छ उनको पेटमा सन्तान हुर्किँदैछ। पेटमा हुर्किँदै गरेको सन्तानलाई केही नहोस् भनेर आफ्नो खानाको बलिदान दिन तयार हुन्छिन्। त्यहीँबाट सुरु हुन्छ आमाको त्यागको श्रृङ्खला। 9 महिनासम्म आमाले सन्तानलाई पेटमा पाल्छिन्। गर्भ अवस्थाभरि वाक वाकी सहन्छिन्। खुट्टा सुन्नाई सुन्नाई पेटको छाला तन्कुन्जेल बोक्छिन्। दुःख, पीडा, आँसु, पसिना र रोदन सहेर पनि सन्तानलाई केही नहोस् भनेर ध्यान दिइरहन्छिन्। सुत्दा कोल्टो परेर सुत्छिन्। पेटभित्र नानीले हानेको लात्तीले निन्द्रा बिग्रन्छ। पेटभित्र बच्चा चल्दा उनको भोक उठ्छ। सन्तान नजन्मिँदै यति विघ्न त्याग गर्छिन् आमा। जब सन्तान जन्मिने बेला हुन्छ तब परस्सो पीडामा हुन्छिन् र मृत्युलाई जितेर सन्तानलाई संसार देखाउँछिन्। सन्तान जन्मिँदा हजारौं कोशिका चुडिएको कठोर पीडालाई आमाले सन्तानको पहिलो रुवाईमै भुलिदिन्छिन्। आफूले पाएको पीडा कठोरताका साथ सहँदै आफ्नो सन्तानलाई खुसी बनाउने प्रयत्न गर्छिन्। आमाले सन्तानको लागि बगाएको आँसु देखिन्थ्यो भने सायद आठौं महासागर आमाकै नामबाट बन्थ्यो होला। सन्तानका लागि आमाले पाएको पीडालाई सँगाल्ने हो भने सबैभन्दा अग्लो हिमालको नाम आमाकै नामबाट बन्थ्यो होला। आफ्नो सन्तानलाई परेको पीडा, आफ्नो सन्तानलाई परेको चिन्ता र सन्तानको हरेक भावनालाई बुझ्न आमालाई कुनै कठिनाई पर्दैन। आफ्नो सन्तानलाई के चाहिएको छ त्यो आमालाई प्रष्ट थाहा हुन्छ। सन्तानको चाहनाहरू पूरा गर्नको लागि राप ताप सहेकी हुन्छिन् आमा। कहिलेकाहीँ यस्तो लाग्छ सन्तानको सासैमा जोडिएको छ आमाको सास। जब सन्तान जन्मिन्छ तब उसले नयाँ संसार देख्छ, तर आमाको लागि अर्को नयाँ संसार त्यो सन्तान हुन्छ। सन्तान भइसकेपछि आमाको लागि त्यो बाहेकको अर्को संसार हुँदैन। अब आमालाई हाँस्नु छ भने सन्तान हाँसेको पर्खिनुपर्छ। आफूले निल्नै लागेको घाँस पनि सन्तानलाई दिन्छिन्। अब आमाको पेट भरिन पनि सन्तानको पेट भरिनुपर्छ। जब सन्तान सुत्छ अनि मात्रै आमालाई निन्द्राले च्याप्छ। आफ्नो सन्तानप्रतिको यस्तो अपार माया देख्दा यस्तो लाग्छ मिल्थ्यो भने आमाले यतिसम्म गर्थिन् कि कालसँग सन्तानको सट्टा आफै जान्थिन्। आमाको बारेमा लेखिरहँदा बोलिरहँदा म आफ्नो आमालाई सम्झिन चाहन्छु। मैले आमाबाट प्रेम सिकेँ, अरूलाई दिन सिकेँ, सन्तुष्टि के हो त्यो सिकेँ, मेरो दुःखलाई लुकाएर हाँस्न सिकेँ, बाँडेर खान सिकेँ, जे सिकेँ सबै आमाबाट सिकेँ। म जन्मेदेखि अहिलेसम्म मेरी आमाबाट जे देखेँ त्यही सिकेँ। आमाबाट यति धेरै कुरा सिकेँ कि त्यति धेरै कुरा त कुनै विश्वविद्यालयबाट पनि सिक्न पाउँदैन। आमाबाट यति धेरै कुरा सिक्दा म आमामा सरस्वतीको रूप देख्छु। म अहिले ठुलो भइसकेको छु, अलिअलि कमाउने पनि भइसकेको छु। आमाले मेरो चाहना बुझेर आफ्नो पटुकीबाट झिकेर दिनुभएको ती 20, 50, 100का नोटहरूको अगाडि अहिले मैले कमाएको पैसाको कुनै मूल्य छैन जस्तो लाग्छ। आफ्नो रहरलाई बलिदान दिएर मेरो रहर र आवश्यकताहरू पूरा गर्न आफ्नो पटुकीबाट कच्याकुचुक्क परेका पैसाहरू निकालेर सहजै दिने मेरी आमामा म लक्ष्मीको रूप देख्छु। मलाई रोग व्याधि, घाम पानी, दुःख पीडा, बैरीहरूबाट बचाउँदै यहाँसम्म ल्याउनु भयो। अहिले पनि कहिलेकाहीँ सानो चोट लाग्दा ऐया आमा भनेर कराउँछु र सानो चोटमा पनि आमाकै सहारा खोज्छु, किनकि म मेरो आमामा दुर्गाको रूप देख्छु। हामीले पूजा गर्ने जति भगवान, देवी देवता छन् ती सबैको रूप आमामा देख्छु। त्यसकारण पनि आमा भगवानभन्दा माथि हुनुहुन्छ। मैले मन्दिरमा गएर भगवानसँग अहिलेसम्म केही मागेको छैन, किनकि भगवानभन्दा पनि उच्च कोटिमा रहेकी आमा हुनुहुन्छ मसँग। संसारमा आमा बुवा मात्रै एउटा यस्तो पात्र हो जो जिन्दगीको प्रतिस्पर्धामा आफू हारेर सन्तानलाई जिताउनुहुन्छ। आमाको जितको बलिदान, रहरको बलिदानले म यो अवस्थामा छु। कहिलेकाहीँ निन्द्रा लाग्दैन, मिठो गीत सुनेर निदाउने कोसिस गर्छु, तैपनि निन्द्रा लाग्दैन। अनि सम्झिन्छु सानोमा आमाले लोरी सुनाउँदै सुताएको आमाको त्यो गुनगुनावट, हृदय स्पर्शी सङ्गीत कुनै प्रसिद्ध सङ्गीतकारको सङ्गीतभन्दा उत्कृष्ट लाग्छ। कहिलेकाहीँ खाना मिठो नहुँदा म गर्भमा रहेदेखि एक वर्ष नपुगुन्जेलसम्म आमाले आफूले मन लागेको कुरा खान नपाएको सम्झन्छु। अनि मिठो नलागेको खाना पनि 84 व्यञ्जन जस्तै मिठो लाग्छ। कहिलेकाहीँ खाजा खान मौका नपाएर भोक लागिरहेको हुन्छ अनि सम्झिन्छु आमाले सबैलाई खाना खुवाइसकेर भाँडोमा बचेको थोरै खाना भाँडो कोतरी कोतरी निकालेर मुस्किलले दुई चार गाँस पुग्ने खाना खाँदै मैले त अघि खाइसकेको भनेर झुट बोल्दै हाम्रो पेट भरिँदा आफ्नो पेट भरिएको महसुस गर्नुभएको कुरा सम्झिन्छु। त्यसपछि भोकाएको पेट त्यसै त्यसै भरिन्छ। आमा हामीसँग केही माग्नुहुन्न, केवल दिनु मात्रै हुन्छ। आमाको खुसी हाम्रो खुसीमा जोडिएको छ, हाम्रो सफलतामा जोडिएको छ। म हाँस्दा मसँग सबै हाँसिदिन्छन्, तर म रुँदा मसँग मनैदेखि रुने आमा मात्रै हो। मेरो सानो सानो उपलब्धिमा जब आमाको मुहारमा मुस्कान देख्छु अनि चाउरिएको अनुहारमा चमक देख्छु नि, हिटलरले जित्न नसकेको बाँकी संसार जितेको महसुस हुन्छ। घरमा जाँदा बाहिरैबाट आमा म आएँ भनेर बोलाउँदा घरको भान्से कोठाबाट खुसीले गद गद हुँदै बाहिर निस्किनुहुन्छ र आमाको मुहारमा त्यो हाँसो देख्छु अनि लाग्छ संसार हाँसिरहेको छ। आमा, हरेक दिन हजुरकै काखमा बसेर दिन मरुन्जेल हजुरको न्यानो मायाको अनुभूति गर्न मन छ। आमा, हजुरलाई कहिल्यै पनि दुःख नपरोस्, बस यही कामना गर्छु म भगवानसँग। यही कामना गर्छु कि मेरो कारणले अन्जानमा पनि हजुरको मन नदुखोस्। म हजुरलाई सधैँ खुसी बनाइराख्न सकु। भगवान छन् या छैनन् थाहा छैन, तर मेरो लागि हजुर भगवानभन्दा माथि हुनुहुन्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाको बारेमा पनि सामग्री छिट्टै लिएर आउनेछु। च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिदिनु होला। धन्यवाद।